तपाईँ भनिदिनुहोस्।
लसो फ्याबुला आज 15 तारिक 6 महिना 2025 आइतबारको दिन जोरबंगलो सुकिया पोखरी खण्ड समिति अखिल भारतीय तामाङ बौद्ध सङ्घको एउटा महत्त्वपूर्ण सभा यहाँ हामी राखेका थियौँ र यो सभामा सुनता साइड गर्ने 7वटा जिपीलाई छोडेर यता रङ्गुल जिपीदेखि यता हामीले 9वटा जिपीलाई लिएर चाहिँ सुकिया यो युवक सङ्घ कमिटी हलमा एउटा सभा राख्यौँ र आज सभामा एकदमै खचाखच भएको थियो। अड्कल लगाउन सक्दैनौँ, यो हलमा मान्छे अटेको थिएन र पनि समग्र भन्नुपर्दाखेरि सभा एकदमै राम्रो भयो। सभा गर्नुको उद्देश्य हाम्रो के थियो भन्दाखेरि चाहिँ अखिल भारतीय तामाङ बौद्ध सङ्घले 1981 सालदेखि तामाङ जातिले जनजातिको मान्यता पाउनुपर्छ भन्ने भारत सरकारलाई अथवा राज्य सरकारलाई जुन चाहिँ माग लिएर आन्दोलन गरेको थियौँ र 2002 मा आएर यो सफल भएको थियो र 2002 देखिको यता हामीले के उपलब्धि गर्न सक्यौँ त, नानीहरूलाई कतिको पढाइमा हामीले दिनु सक्यौँ अनि जो गभर्मेन्ट जबहरू गर्दै थियो उनीहरूलाई के सपोर्ट भयो त ट्राइबलको सर्टिफिकेटले भन्ने कुरोहरू थियो। यो कुरोहरू हामीले आजको सभामा यहाँनिर जानकारी दिन सक्यौँ र हामीले सानो सानो कुरो मात्रै तामाङ एसोसिएसनबाट अथवा ट्राइबल भएर पाउने कुरो नगरेर अझ हामीले धेरै धेरै ठुल्ठुलो भनौँ भनेको त डब्लुबिसी धेरै भयो, प्रमोसनहरू धेरै भएको छ। आज भनौँ भनेको त युपिएससीको इक्जाममा पनि क्र्याक गर्नेहरू तामाङहरू नै धेरै भइसकेको छ। हुन त यो सबै कुरो के हो भन्दाखेरि अखिल भारतीय तामाङ बौद्ध सङ्घको यो ठुलो then छ यसमा, किनभनेदेखिको तामाङले ट्राइबल पाउनुमा चाहिँ उहाँको नै ठुलो हात रहेको छ। र आज हामीले सभामा केन्द्र समिति अध्यक्ष राजमान स्याङ्बोज्यूलाई निम्ताएका थियौँ, उहाँ आइदिनु भयो अनि महासचिव नरेन्द्र कुमार मोक्तान आसिङ पनि आइदिनु भयो। यसरी नै दार्जिलिङ महकुमा समितिको प्रेसिडेन्ट सीके लोप्चन अनि दार्जिलिङ महकुमा समितिको सचिव भाइ रिवाङ योन्जन, यसरी नै टाउन कमिटीका प्रेसिडेन्ट सेक्रेटरी, अर्गनाइजर सेक्रेटरी, साथै अफिस सेक्रेटरी, साथै डिस्ट्रिक्ट माइनोरिटी सेक्रेटरी शिशिर मोक्तान भाइ पनि आउनुभएको थियो। विशेष उहाँले आजको सभामा एकदमै राम्रोसँगले उहाँले बताइदिनु भएको छ र हामीलाई आशा लाग्छ कि जति पनि आज सभामा हामीले तामाङ जातिले जाति, संस्कृति, भाषा, वेशभूषा र परम्परा कसरी मनाउनुपर्छ र जोगाउनुपर्छ भन्ने कुरोमा मात्रै नभएर तामाङ जातिलाई उत्थानको निम्ति के काम गर्नुपर्छ भन्ने जो आज सभाको एउटा ठुलो मोटो थियो, थिम थियो, त्यसमा हामीले यो सभा गऱ्यौँ र धेरै सफल भएको छ र धेरै मात्रामा मान्छे आएको थियो। अनि अर्को कुरो भन्नुभएको माने भन्ज्याङ शाखाले त झन् धेरै उत्साहित भएर उहाँले गाडीमा झन्डा लगाएर टेप बजाउँदै, बक्स बजाउँदै उहाँले 10 गाडी एउटै शाखाबाट 10 गाडी लिएर आएर उहाँले सुकिया बजार परिक्रमा गरेर यहाँ भेला भएको थियो र सबै शाखालाई नै यो जोरबंगलो सुकिया खण्ड समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। लासो फेउला।
ट्राइबल पनि हौ, माइनोरिटी पनि हो। माइनोरिटी हामी धर्मको हिसाबमा पाएका हौँ है, अनि ट्राइबल हाम्रो स्टाटस, त्यो दुइटैले गर्दाखेरि चाहिँ आज हामी मुस्लिम, सिख, क्रिस्चियनहरूको सँगसँगै हामी पनि माइनोरिटीमा पाउँछौँ अनि माइनोरिटीको फेसिलिटी पनि पाउँछौँ। अन टप अफ that हामी ट्राइबलको पनि पाउँछौँ अनि त्योसँगै हामीसँग थुप्रो संस्थाहरू जोडेको छ, त्यो भएर सबै पाउँछौँ। अनि सर्वप्रथम चाहिँ माइनोरिटीको कुरा गर्दाखेरि म सबैभन्दा पहिला चाहिँ स्कुलदेखि सुरु गर्छु, त्यो नानीहरू र त्यो पेरेन्ट्सहरूदेखि सुरु गर्न चाहन्छु है। आजको दिनमा माइनोरिटी सेक्सनलाई गभर्मेन्टले यो माइनोरिटीलाई जोगाउनुपर्छ, यिनीहरूको लागि सेफगार्डको लागि केही काम गर्नुपर्छ, उनीहरूको प्रिभिलेजको लागि केही फेसिलिटी दिनुपर्छ भनेर उहाँहरूले स्किम सुरु गरेको छ। स्कलरसिप स्कुल स्किम्सहरू छ जो चाहिँ क्लास 1 देखिको लिएर क्लास 10 अनवर्ड्स HS degree हुँदै आएर एमफिल पिएचडीसम्म पनि पाउनुहुनेछ। तर त्यसमा चाहिँ हाम्रो आज हाम्रो जुन कुराहरू राख्छु तपाईँ बौद्ध सङ्घले जुन चाहिँ ट्राइबल स्ट्याटस लाएर आज हामी जुन चाहिँ स्थानमा उभिएको छौँ, हाम्रो डक्टर्सहरूदेखि लिएर हाम्रो नानीहरू युपिएससी थुप्रो थुप्रो एक्जामहरू क्र्याक गरेर भिडियो अनेक अनेक पोर्टफोलियोजहरू लिएर पहाडलाई गौरवान्वित बनाइरहेको छ। त्यो सबै चाहिँ अखिल भारतीय तामाङ बौद्ध सङ्घको then हो। फर्स्ट अफ अल चाहिँ त्यो बिर्सिनु भएन है। अनि सेकेन्डमा चाहिँ अब हामीले के गर्नुपर्छ, त्यही मात्रै रोयल्टी खाने त्यहाँदेखि उता छैन भन्दाखेरि चाहिँ हामीसँग थुप्रो थुप्रो कार्यक्रमहरू, थुप्रो थुप्रो सहुलियतहरू छ, त्यो चाहिँ तपाईँहरूले एकदमै बुझ्नु जरुरी छ है।
2002 सम्म त अखिल भारतीय तामाङ बौद्ध संघले नै आन्दोलन गरेको थियो, भूखहडताल बसेको थियो, स्ट्राइक गरेको थियो, थुप्रो लडाइँ गर्नु परेको थियो। ती योद्धाहरूले लडाइँ नगरेको भएदेखिको आज हामीले 2002मा सायद तामाङ जाति ट्राइबल भनेर आज हामीले IS र आइपिएस, डब्लुबिसिएस नोकरीमा बढोत्तरी भन्ने कुरा हामीले पाउने थिएन होला। र हामीले अखिल तामाङ बौद्ध सङ्घलाई माया गर्नुपर्छ। तपाईँहरूले पनि आउनुहोस्, माया गर्नुहोस्। आज यहाँनिर जति सुकिया जोरबंगला खण्ड विकास क्षेत्रभित्र पर्ने हाम्रो तामाङहरू यहाँ भेला हुनुभयो र यस विषयमा तामाङ जातिले माइनोरिटी मार्फत के के पाउने रहेछ, के सुविधा पाउने रहेछ भनेर हाम्रा पाल आदरणीय भाइ शिशिर मोक्तानले तपाईँलाई स्पष्ट बताउनु भयो। अनि गुम्बा अनुदान सम्बन्धी पनि उहाँले बताउनु भयो। अनि हाम्रा केन्द्र समिति राष्ट्रिय अध्यक्ष जो र हाम्रा महासचिवज्यूले पनि तपाईँहरूलाई स्पष्ट रूपमा सबै कुरो राखिदिनु भएको छ। अब यो कुरो तपाईँले सुनेर बुझेर गएर यो हलको तल्लो गेटसम्म मात्र सुन्ने होइन, त्यो गेटदेखि तपाईँले गएर घरमा गएर धेरै मन्थन गर्नुहोस्, शाखामा मन्थन गर्नुहोस्, शाखामा गएर मन्थन गरेर परिवारमा मन्थन गरेर तामाङ जातिबाट पाउने तपाईँले सहुलियत र बेनिफिटहरू के के पाउनुहुन्छ तपाईँले लिइदिने म तपाईँलाई विनम्र निवेदन गर्दछु। र मेरो वक्तव्य।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।